तीन पानी पाक रही है। दशैको लागि हाम्रो रक्सी पाक्दैछ। काँचो छ कि पाकेको छ थाहा छैन फेरि। काँचो। Hello everyone, welcome to my channel. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु बिर्सनुहोस्, लाइक कमेन्ट सेयर पनि गर्नु बिर्सनु। म चाहिँ आज नुहाएर कपडा धोएर भिडियो स्टार्ट गर्दैछु। आज म कहाँ जाँदैछु अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म चाहिँ एकछिनमा तल झर्छु अनि रेडी हुन्छु, रेडी भएर जान्छु अनि त्यसपछि हेर्नुपर्छ। तपाईँले देख्नुभयो होला नि मकैको के भन्छ, थोप्रो भन्छ कि सुली भन्छ थाहा भएन, म बिर्सेँ। यो चाहिँ हाम्रो मकै, यता पनि छ अर्को मकै, इधर है हमारा मकै। यिनीहरूलाई लुगा ढाकिदिएको के, तर अहिले चाहिँ मकै टन्न भइसकेको छ। म सर मेरो गाउँ त सबै देखिन्न, अलिअलि देखिन्छ मात्र देखाउँछु। हरियाली हरि हाय हाय मैं मर्साउँगी, इतनी सुन्दर इतनी सुन्दर थे झरौँलाई म आफै। यस्तो दामी आकाश देखेको छ, यस्तो दामी आकाश देखेको छ। हाम्रो मुला र लसुन छ, देखान्छु क्या म। अलिक तल झऱ्यो भने फेरि बर्बाद हुन्छ खस्यो भने। त्यो बाहिर भाउजू हुन्छन्। ओ हाय हाय मैं तो मर जाऊंगी, इतना सुन्दर इतना सुन्दर देखिरहेको छ, यति राम्रो देखिरहेको छ, मलाई कस्तो खुसी लागिरहेको छ। फोन आइरहेको छ, मैले फोन उठाएको छैन। उठाउँछु गाइस, अब फोन उठाउँछु। अब मेरो जाने टाइम भयो, मलाई फोन आइरहेको छ रेडी भयो भनेर। रेडी भएर हिँड्ने बेला देखाउँछु। फाइनल साथीहरू, म चाहिँ रेडी भइसकेँ। गीत नबजान, यो गीत चलिरहेको छ मेरोमा, फेरि कपिराइट लाग्छ। म चाहिँ लागे यहाँ चाहिँ मेरो बहिनी सो गरेको थिएँ। नमस्ते, मोटाएर हे भगवान्, बाई। चलो बहिन,
यहाँ पनि रमाइलो भएको छ आमा।
यहाँ मैले टाइप लाग्यो। इधर हमारा विवेक, इधर देखो बहन जी। विवेक र हामी चाहिँ जाँदैछौँ बच्चा। यो मैले उ गरेको चप्पल होइन, चले है,
चलेको।
जिन्दगी चल्छ। म टोइलेट जान्छु। ल गाइस, हामीले चाहिँ हिँड्यौँ। फुल गाउँघरको आरएस लड जाने
अब त्यही गरौँ।
यति बेला भइसक्यो होइन, के ठ्याक्क टाइम हुन्छ कि।
जहाँ जाँदै 12 बज्ने
पेट पोल्यो या खुर्सानी डल्ले खुर्सानीसित भात।
अरू गाडीमा।
आमा छोरी दुई बहिनी जस्तो भएर हिँड्न थालेपछि नि, आमा भन्दा छोरी तरी क्या, छोरीभन्दा आमा तरी
यहाँबाट यस्तरी गएको सिरुसको बुटनमा।
होइन। एक दिन टाइम मिलाएर जानुहुन्छ कि त्यो भन्दा। मलाई यो मौसम देख्दा यस्तो खुसी लाग्छ नि, यस्तो आनन्द लाग्छ नि, यस्तो मौसम हेर्नै पाइएको थिएन। This is my sister दिदी, इधर देख गाइस, यो चाहिँ हाम्रो मिलघर, उधर हमारा ड्याड है, ड्याड। के ल्याउने हो बा?
कताको दिनु पैसा? पैसा दिनुहोस्।
यहाँ पैसा छ र?
के के लिनु भन्नु त? नानी के बाबा भन्नु पऱ्यो नि के के लिने भनेर। पैसा छैन भनेपछि ओके।
ऊ आधा किलो ऊ ल्याइदियो प्याज राम्रो।
के जिपाल
चिउरा चाहिँ धेरै नले, 2 किलो भए हुन्छ।
2 किलो
ल्याएर चाहिँ फाल्ने हो बेकारमा।
तपाईँले खानुहुन्छ नि खाजा
एउटा ऊ ल्याए।
एकचोटिले। अनि
त्यति ऊ गुरु टोयलेटको भाँचिया छ।
ब्रस, के भन्छ टोइलेटको ब्रस, चिउरा, ब्रस अनि प्याजको बिउ।
चिउरा त्यति।
अरू नलिने, अरू केही छैन।
अरू के छ र?
रङ
रङ त हरो र ऊ छ रातो हो गरेर ल्याएछ। अब बिक्री हुन्न, अब आफैलाई।
यो हाम्रो पुरानो दोकान भाटेको। हाम्रो बाउ यो बन्दैन बाबा हाम्रो, यो
के बत्ती बन्छ।
यो बन्छ। यही लगा भयो भने सब काट्दा रहेछन् फेरि
ऊ जलेछ।
फाल्दैन भयो भने। यहाँ काँटा रहेछ नि, काँटा घर लुगा च्याप्न लगायो भने नि त। यहाँ रहेछ त नुन, घरमा नुन सकिएको थियो तर टन्नै छ। तर हाम्रो यो दोकान चल्दैन गाई, धेरै वर्ष भयो, 3, 4, 5 वर्ष भयो हामीले छोडेको। के यस हामी यस्तै है, हमारा दिदी इधर है। ल हामी गयौँ, चलो चलते हैं। यता राम्रो घरमा भाडामा बस्ने मान्छे छन्, घरको हालत देखि यस्तो छ हाम्रो घरको हालत।
अघि उतातिर सिंह खसी बोका काटेर भित्र छ नि हाम्रो यहाँ।
हाम्रोमा मान्दैन नि त, हाम्रो बोकाहरू काट्दैन।
दसैँमा हाम्रो
कुखुरा पनि हाम्रो घर त फर्सी पाक्छ पो, फर्सी आलु र सोयाबिन
हेलो हेलो मदन, कहाँ छ?
हामी
त्यस्तै छ हाम्रो
त्यो के
त
दसैँमा।
बिहा कम्प्लिट गर्छ अरे, यसलाई फोन गर्छ, गएको
दसैँमा टिको लगाउनेलाई त हामी त उजा गर्छ।
आलु र सोयाबिन त गराउनन्।
आलु सोयाबिन हुन्छ, गराउन होइन हुन्छ, बेला बेलामा मासु नि हुन्छ हुन त, आलु र सोयाबिन नि हुन्छ कि कहिलेकाहीँ।
म त मासु चाहिँ गरिदिन्छु। अन्त दसैँमा त त्यस्तो फर्सीमा त हामी त कहिले दिने गराउनु।
त्यही त दिनु छैन कि त्यहाँ?
कति मान्छन् नि दसैँ त, बडा दसैँ हो नि त नि।
एकचोटि सन्तोषलाई फोन गर्नुभयो नि, त्यो दाइ आउँछ
यो छ
हाम्रो यही हो,
कि म दाइ फोन गर्नु
दसैँको
खसी बोका नकाट्ने यही हो क्या हाम्रो।
बोका।
मलाई फोन गर।
फेरि तिहारमा फेरि राक्षस जस्तो गर्छन् है फुपू।
हाम्रो यता तिहार मान्छ।
तिहारहरू धेरै मान्ने क्या हेर।
यही बोकोले गर्दाखेरि यस बेला पकौडी पकाउनु लाग्यो।
छैन नि यहाँ मान्छे छैन यार।
पाक्यो भने खाएर जानुपर्छ।
आ हो के बिचर गएको
मैले त मलाई छापा कसले गर्छ कि
हाम्रो चाहिँ पकौडा रेडी भयो। हाम्रो फुपूको पसल। अचार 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 लगाइहाल्छ।
घरको कि किनेर ल्याइदिएको?
किनेर ल्याइदियो कहाँबाट आउने घरको त एउटा त्यो ठुलाएर ल्यायो,
कहाँदेखि ल्याउनु?
ल तिनवटा हालिदिनु, तिलाउनु पैसा।
घरको त ठुलाएर ल्यायो आमाहरू।
कहाँदेखि ल्याउनु भयो यो?
गोठो ल एउटा भरिनलाई थोक
हे नहालिदिनु के तपाईँ बेचेर खाने, बेच्ने पनि नरिना खा
कति हाल्ने? एउटा मात्र
बेचेर खाने
बेच्ने मान्छे।
के अरे गोठ ल्यायो मेलाले बन्द होइन
यो बोका
12,000 पनि कति भन्थ्यो
कति बेला आउँछ तिमीलाई?
12,000 त काठमाडौँका मान्छेले त कति कहाँ किन्छन् के, उही 60-70 हजार भन्छन् एउटा बोका किन्छ, त्यस्तो पनि किन्छन्।
ए यता लाने त खुब हुँदो नि फाइदा।
अनि
1000 रुपियाँ केजी छ कि रचना?
हजार खाएँ म त खाएँ।
1300 उसो यो बेला त 15 त छ।
अँ
ल ल म आइहालेँ।
हुन्छ कता दिनु आमा,
त्यही अगाडि के
यताबाट ल्याएर हुन त फेरि भाडा ल्याउतिर खान्छ गाडी।
भाडा धेरै त लिँदिनँ, मान्छेको भाडा जति जस्तो
मान्छे गएपछि त त्यति साह्रो ल्याउँदैन कि मान्छेले कति कति सामान हाल्यो अनुसार त ल्याउनु।
यो झाडु खाइरहेको मान्छे मुरा जस्तो बोकेर ऊ भुस हाल्दैछु नखानु
खाना खाएको कस्तो मिठो भएको।
झाडु पकाइदियो
भात खाएर आएको, पकौडा खायो, आफू वहाँ गएर
गएर चाउमिन
चाउमिन हुन्छ कि
आयो क्या।
आयो ठाउँ पुछेको छैन।
आयो दसैँ
राम्रो बोलेर कान्छ।
24 पुगेछ यार सुन पनि। नसकिने भयो, नसकिने भयो।
तल हो कि लामो बनाएर हो कि
त्यही त जान्दैन गर्दै भन्ने।
भोलि पर्सि
पनि लगाम त
लगा पाइठाउँ सबै उता फर्केर मिलाइदिनु।
लुगा मिलेन यो त साडीहरू। कोही बात नहीं।
कतिको ल्यायो बराबर?
कन्फर्म यो भयो। रिना दाम के छ?
एउटा यो नेकलेस फ्रम
बस्छु। आइया हामीले नि भिडियो बनाउ लास्ट नमान न। के रे त्यो पैसा दिएन पहिला, यो पैसा दे. एक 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 गरी निकालेर त यता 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 म भिडियो बनाउँछु नि बाबु। त ल दाइ यता उ गर्नु है उ त्यो पैसा। हाम्रो ब्याग खाली भयो। Thank you. Guys हाम्रो सब पैसा सक्यो। ल अब दाइलाई फलो गर टिकटकमा फलो गर। यसमा अटाउँछ किन? ए ओके।
7 भन्यो भने 7:45 काटिदिनु होइन।
45 राखिदिएको तिस।
त्यो ठुलो नेकलेस राम्रोसँग देखाउनु भन्छ नि।
आफू तल बसिहाल्ने झ्याप्पै फेरि फेरि बनाए भयो त के त।
तल बसेको छैन।
फेरि यहाँलाई पैसा फिर्ता 45 भने होइन तपाईँले 2000 फिर्ता।
ल्याउनु। हजुर। 45 दिएको कि।
कुन ठाउँ रे यहाँ?
हाम्रो काम चाहिँ सकियो। सुनको काम
लाल्यो मैले
टोल जाने हो? ओके। This is my खाजा। यो चाहिँ हाम्रो खाजा। ल खा। अचार चाहिँ जुठो हाल्न पाउँदैन केटा, मैले खाने।
म त एकैचोटि।
तिमी पनि एकैचोटि गर भाइ। भाइ होइन छोरो हो यो पनि। बिस्तारै खपडामा लाग्छ। त्यो टिस्यु छैन, खारेन।
ल हामी चाहिँ खायौँ ल।
ढिलो हुन्छ त्यहाँ। सोता।
सक्यो गाइस, हाम्रो सक्यो। मान्छे टन्न छ। Thank you guys. हाम्रो
एक प्लेट प्याक गरिदिनु भने एक हाफ भन्नु त्यही त हो कि
एक प्लेट होइन, थाहा छैन मलाई त यो कतिको एक हाफ होइन के।
एक प्लेट हो कि
मैले चाउमिन भनेको, चाउमिन कति लाने भनेको, हाफ हाफ गरेर लग्ने, दुई एकै ठाउँ दुई प्लेट गरिदिन्छ।
हाफ प्लेट लाने
बाउ आमा बहिनी।
दुई प्लेट दुई हाफ भन्नु त।
मेरो त मोमो आइसक्यो। मिठो छ, कस्तो कडा हो।
यो ब्यागलाई त ल्याइदियो ल्याइदिनु।
केही खानु नमान्नु, केही खानु नमान्ने, छोले मात्रै खानु खोज्नु,
के भन्छ रे?
केही खानु नखोज्नु, छोले मात्रै।
भात खाने होला मान्छे आज एक घन्टा बसिसक्यो पुग्यो। अब जान्छु म त।
This is my गाडी।
और दूसरा अमिताभ Bachchan से प्यार करेगी। तेरा वजन देखा है? मैंने कुछ बोला? मैं भी तो एडजस्ट कर रहा हूँ ना।
बनाउनु पर्छ ल।
मैं तुमसे प्यार करता हूँ।
यसलाई जबरजस्ती बोलाएर बोल्नुपर्छ यो। गाइस उधर हमारा हजुर थाहा उधर हमारा बहन है, इधर हमारा तीन पाने पाक रही है। दशैको लागि हाम्रो रक्सी पाक्दैछ। चलो हामी चाहिँ चलते है घाँस काट्न। मम्मी कुन बारीमा हो? अच्छा ल हामी चाहिँ चल्यो ल। उधर हाम्रो कुखुराको घर छ हिरो, हामी चाहिँ लाग्यौँ ल। गाइस इतना हरियाली देख्दा त मेरो मन यति खुसी हुँदैन, यति खुसी हुँदैन। पूजा लालको पट्टा उडी गयो रे हाम्रो के झुम्के से। हामी चाहिँ घाँस काट्न आएको। इधर हमारा रे अहिले त फर्सीहरू त टन्नै रहेछ कि के हो। इधर इधर उधर उधर इधर पाकी छ, यता पनि पाकी छ, इधर पनि पाकी छ। ऊ त्यहाँ लाल लाल छ हमारा बहन। लो अहिले त फर्सी त टन्नै छ है, यही बारीमै चाहिँ छ है धेरै। आमामामा के गर्ने त्यत्रो?
पछि मिठो हुन्छ कि त्यहाँ दसैँ गयो भने।
नाइ मिठो हुन्छ, मिठो हुन्न भने होइन, कति धेरै छ त यो बारीमा चाहिँ अहिले त टन्नै भने के। हाम्रो नलको थुप्रो, इधर दाउरा, उता बेल्टी पाके छैनन्। घाँस हेर्न गाइस, अब चाहिँ हामी घाँस काट्न सुरु गर्नुपर्छ।
टाउ दुखिरह है एक साइड, किन होला? कमन्टा यति टिपिसके। यो हाम्रो फर्सीको बारीको बाँकी फर्सीको मन्टा यति लिए। आज मेरो टाउको दुखेर सडक सडक गरेको छ, साह्रै दुखेको छ मेरो। घाँस काट्न परेर हो कि के हो रे कि आज? त्यस्तो त होइन होला सायद। फर्सीको फुल टिपेर लगाएँ ल मैले। ला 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 ला। अब चाहिँ एकछिनमा घर जानुपर्छ कि सकेर जाने हो? के भन्छ जाँगरले? मैले चाहिँ यति घाँस काटेर थुप्राएर राखेको छु। यता चाहिँ बहिनीजीको। गाइस देखिए यो बेल्टीको बोट म अस्ति आउँदाखेरि खाएको थिएँ। आहा कस्तो दामी खुर्सानी, कस्तो मजाले फलेको है, किचरिक्क
तोरी राम्रो हुँदैछ नि।
कस्तो दामी फलेको छ। कतमा देखाएको थिएँ अघि एउटा बेल्टी, इसिया टुप्पामा चढ्दो पाके है कि पाके है। ऊ त्यहाँको उमा होला नि बेल्टी
त्यहाँ त बुटै काट्दै पनि
हो। म आउने बेला एक कस्तो फालन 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 थियो हे।
एकछिन मैले यहाँ काट्दाखेरि प्यालो कसैले नदेखेको।
म एक्कासी घर एक्कासी जान पर्यो, त्यही भएर पनि टिपेर लग्न नपाएको। मम्मीले बिहान पाएको अलिअलि टिप्दै लैदिनु भएको। यो चाहिँ हाम्रो तोरी बारी, तोरी छोडेको छ, भर्खर उम्रिँदैछ। त्यसपछि खानुपर्छ तोरीको साग। चढ्न
सकमला
ए
होइन, यहाँ खुट्टा दुखिया के।
म चढ्छु ल।
ठिक छ। कस्तो राम्रो डाँडा देखियो।
इधर देख, कता कता देखाएको थिएँ तैँले बेलुका।
अस्ति न हौ त्यो टुप्पामा देखाएको थिएँ।
ए अस्तिको कुरा त
होइन, यहाँ घाँस काट्न हुँदा कि अलि अस्ति कहाँ गई?
उयो यता साइडमा देखाएको थिएँ एउटा, यता आइज त हेर्नु, उता देख्छ देख्छ। काँचो छ कि पाकेको छ थाहा छैन फेरि।
काँचो
त्यसलाई छैन त, हेर त अट्न। अन्त हेर त
छैन, चर्चाम। यहाँ चाहिँ बाँदर बेल्ती चोर्न आएको छ। जिउरो पनि लाग्दैन हौ।
के भन्नु के भन्नु के भन्नु
मकै त सक्यो, अब बेल्ती चोर्न आएको छ भने। बेल्ती पनि सक्यो।
खाने
खान्न
दुध
खान्न, कस्तो दाँतामा अड्किन्छ के, किराले खाएको दाँतामा।
मुनितिर हेर त,